षड्यन्त्र यस्तो हुन्छ कि तपाईँबाट गराइदिन्छ र तपाईँलाई नै फसाइदिन्छ भनेको। त्यो अहिले अगर यो षड्यन्त्र छ भनेदेखि रविमाथि आक्रमण हुन्छ। रविलाई कसरी बचाउनु छ, स्वतन्त्र पार्टीले बचाउनु, सरकारले बालेनपट्टि ध्यान दिनुभन्दा रविमाथि ध्यान दिनु। यो जुन अहिले प्रधानसेनापतिले दिए नि यो अभिव्यक्ति, यो सुरक्षासँग मात्रै सम्बन्धित छैन नि, हाम्रो पोलिटिकल इन्स्टेबिलिटीको पनि कुरा गरेको छ, अस्थिर राजनीतिको कुरा पनि गरेको छ, आर्थिक पनि कुरा गरेको छ। यस्तो चिज कुनै एउटा सङ्केत नभइकन या केही नयाँ चिज हुने लक्षण नभइकन यस्तो किसिमको स्टेटमेन्ट आउँदैन। यो प्योरली पोलिटिकल मात्रै होइन, के अरे सिक्योरिटी पोइन्ट अफ भ्यू मात्रै होइन, यो पोलिटिकल स्टेटमेन्ट हो है। यसलाई सिरियसली लिनुपर्छ हरेक नेपालीले। आज 22 तारिक हो, पर्सि 26 तारिक भारतको गणतन्त्र दिवस छ। त्यहाँ इयुको प्रेसिडेन्ट उर्सुला भन्ने एकजना महिला छिन्, उनी र त्यहाँ इयुका सबै मेम्बर कन्ट्रिजका डेलिगेसनहरू आउँदैछ र उनलाई चिफ गेस्ट बनाएको छ, गेस्ट अफ अनर 26 जनवरीको गणतन्त्र दिवस। त्यो जुन उनले टिम लिएर आउँछन् होइन, त्यसले मदर अफ अल डिल गर्ने भनेको छ। त्यो डाभोसमा अहिले भइराखेको वर्ल्ड इकोनोमिक फोरममा उनले ती डिक्लेयर गरेकी छिन् कि अब केही अर्को हप्ता हामी भारत जान्छौँ, भारतमा मदर अफ अल डिल्स भनेको मतलब यस्तो सम्झौता अहिलेसम्म भएको थिएन, त्यस्तो सम्झौता हुँदैछ भनेको छ। त्यो सम्झौताको पछाडि के छ भने सारा आर्थिक सम्बन्ध इस्टमा भारतसँग मिलेर इस्टमा स्थापित गर्ने र भारतसँग फ्री ट्रेड एग्रिमेन्ट गर्ने, त्यसको आधारबाट ब्रिक्समा जोडिने त्यो लक्ष्य राखेको छ इयुले। त्यसमा के के छ सन्दीप भाइ भन्नुहुन्छ भने 15,000 करोड युरो इन्भेस्ट गर्ने 25 वर्षभित्र र टेक्नोलोजी शुद्ध ट्रान्सफर गर्ने, यहाँ इन्डस्ट्री नै यहीँ नै आउने, हेडक्वार्टर नै भारतमा राख्ने भनेपछि यो ठुलो सिफ्ट भइराखेको छ। यसको विरोध कसले गर्दैछ भन्नुहुन्छ भने ट्रम्पले गरेको छ। हिजोको डाभोसको भाषणमा उसले हप्काउने, दब्काउने, डराउने, तर्साउने, सब फकाउने सबै गरेर ग्रिनल्यान्ड लिन खोज्यो। ग्रिनल्यान्डको मागबाट ऊ पछाडि हटेर अहिले ग्रिनल्यान्डमा उसले फौज राख्ने गरिकन एउटा नयाँ फ्रेमवर्कमा एग्रिमेन्ट गर्नेमा पुग्यो। ऊ वापस आयो आफ्नोबाट। उसले भारतलाई second grade, second tier nation भनेको छ, विथ अ डेड इकोनोमी भनेको छ, विथ अ डेड इकोनोमी भनेको छ। त्यो के हो भनेदेखि युरोपियनहरूलाई डिस्करेज गर्न खोजेको। अब यो क्षेत्रमा अमेरिका एकदम एक्टिभ छ, त्यो मैले भनिराख्नु पर्दैन। त्यसले पाकिस्तानबाट कोसिस गरिराखेको छ, बङ्गलादेशबाट कोसिस गरिराखेको छ। त्यसले अब यी दुईटा देश नभएर नेपालमा उसले कन्सन्ट्रेट गरिराखेको छ। यो चुनाव यो अमेरिकनहरूबाट अर्केस्ट्रेट चुनाव हो, यो षड्यन्त्रपूर्वक चुनाव हो। किन भन्नुहुन्छ भने 4 वर्ष पहिलेदेखि, हिजो पनि हामीले कुरा गऱ्यौँ, अमेरिकनहरूले यहाँ सत्ता परिवर्तन र सत्ता कब्जा गरेर आफ्नो बेस राख्न खोजेको रहेछ भन्ने कुराले त झापा 5बाट उठ्ने क्यान्डिडेटहरूको प्रिपरेसन, स्वतन्त्र पार्टीको बालेनहरूको प्रिपरेसन त 4 वर्ष पहिलेदेखि नै छ। 4 वर्ष पहिलेदेखि नै यो सत्ता पल्टाउने षड्यन्त्र रहेछ भन्ने कुरा बुझिसक्यो। अहिले आएर चुनाव मात्रै एउटा यस्तो ऊ हुन्थ्यो, कार्य हुन्थ्यो जसले ट्रम्पले जिताउने सरकारलाई इन्टरनेसनल मान्यता दिन सक्ने, किनभने चुनावबाट आएको सरकार हो, तिमीहरूले विरोध गर्न पाउँदैनौ भन्ने यो कुरा हामीले भनिसक्यौँ। अब जब युरोपियन युनियन मात्रै होइन, अफ्रिकन के अरे के युनियन भन्ने पनि एउटा सङ्गठन छ क्यारे, त्यसको हेड चाहिँ इजिप्टको प्रेसिडेन्ट छ, साउथ अफ्रिका ब्रिक्समा छँदैछ, ब्राजिल ब्रिक्समा छँदैछ, अर्जेन्टिना इन्भाइटीको रूपमा छँदैछ, ल्याटिन अमेरिका, अफ्रिका, युरोप। भारतमा यो नोभेम्बरमा हुने ब्रिक्समा सबैले पार्टिसिपेट गर्दैछ। अस्ट्रेलियासँग अलरेडी उनीहरूको भारतको फ्री ट्रेड एग्रिमेन्ट भइसकेको छ। यो महिनामा के अरे या फेब्रुअरीमा न्युजिल्यान्डसँग हुँदैछ। अस्ति एससिएको मिटिङमा चाइना जानुभन्दा पहिले मोदी जापान गएर उसले टेक्नोलोजी ट्रान्सफर र बिजनेसको कुरा एग्रिमेन्ट गरिसकेको छ। अब एक्लै भयो ट्रम्प। अब यस्तो बौलाको ट्रम्प, ट्रम्पसँग को को छ? भारतका विपक्षी दलहरू छन्, कट्टरपन्थी मुस्लिम देशहरू छन्, आतङ्कवादीहरू छन्। अब सधैँ मान्छे त ट्रम्पसँग कोही पनि भएन नि। हिजोको भाषण तपाईँले सुन्नुभएको भए एउटा बौलाले कराएको जस्तो लाग्थ्यो, बौलाले कराएको। अब बौला मान्छेले त जे पनि गर्छ नि। 26 गते कुनै काण्ड घट्यो, अहिले भारतमा छ्यापछ्याप्ती छापा हानिराखेको छ सिक्युरिटी फोर्सले। अहिले कश्मीरमा र बोर्डर एरियामा ठुलो इन्टेन्सिभ चाहिँ ऊ गरिरहेको छ, यिनीहरूले आफ्नो सिक्युरिटी फोर्स लगाएर चाहिँ निगरानी गरिराखेको छ। त्यस्तो अवस्थामा यदि त्यहाँ हुने कुनै पनि नपड्केला बम, तर पड्काउने के अरे साजिस षड्यन्त्रको चाहिँ कहीँ लाइन कहीँ पनि आएर एउटा रेखा पनि नेपाललाई छुइदियो भनेदेखि त्यसको 24 घन्टामा भारतले यो त्रिभुवन एयरपोर्ट क्याप्चर गर्छ। त्यो त म भनिराखेको छु। त्यही चिज भनेको हुनुपर्छ अहिलेको हाम्रो प्रधान न्यायाधीश, प्रधान सेनापतिले।
प्रधान सेनापतिले तपाईँले भने जस्तो यहाँ नेपाली सेनासँग त्यो पर्याप्त क्षमता छैन अहिलेको आधुनिक युगमा भनेर बारम्बार भन्नुभएको छ होइन। उहाँ प्रधान सेनापतिले पनि भन्नुभयो अब पुरानो सैनिक संरचनामा यो विश्व राजनीति चल्दैन भनेर उहाँले भन्नुभयो नि हिजो।
होइन, आफ्नो लाचारी त व्यक्त गरेको छ नि, म सुरुदेखि नै भन्दैछु नि, जुन सेनाले 24 गते सम्हाल्न सकेन, आज इरानमा झन्डै मेरो विचारमा 20 दिन पुग्न आँट्यो होला त्यहाँ, हो कि होइन? कति 5000 त मरिसक्यो भन्ने भन्छ है। त्यस्तो गर्दाखेरि पनि त्यहाँ त शासन पल्टाउन सकेको छैन नि ट्रम्पले। यहाँ 28 घन्टामा पल्टाइदियो, 28 घन्टामा पल्टाइदियो नि, होइन? किन भन्ने हाम्रो आर्मी सक्षम छैन। अब यहाँ के भएको छ भने अमेरिकनहरूले सबै यो स्टेज म्यानेज गरेको छ, यो षड्यन्त्र सबै अमेरिकनको हो। यहाँ जो जिते पनि मेरै हो भन्ने अमेरिकनलाई थाहा छ। आज जति पनि तपाईँको प्राइम मिनिस्टरका क्यान्डिडेट छन् है,
आयो नि त प्राइम मिनिस्टरका क्यान्डिडेट झापा 5मै दुईजना छन्, ओली र बालेन। अमरेश सिंहसँग गगन थापा लड्दैछन्। अरू पार्टीहरूले पनि प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर अगाडि बढाउन थाले। अब हर्क साम्पाङ आफूलाई भनिरहेका छन्, यता राजा लिङ्गदेन।
होइन, त्यो अरूलाई सिरियस कन्टेन्डर भन्नु हुँदैन है।
तिनजनालाई चाहिँ लिनु पर्यो, गगन थापा, केपी शर्मा ओली, बालेन शाह।
म दुईजनाको नाम अरू जोड्छु त्यहाँ है।
अरू दुईजना
एउटा कङ्ग्रेसबाट शेखर,
शेखर कोइराला,
म आउँदैछु नि त, मलाई त बोल्न दिनु। एउटा ओली हार्यो र ऊ जित्यो, के अरे प्रचण्ड जित्यो भनेदेखि कम्युनिस्टहरू प्रचण्डको पछाडि गोठ बन्द हुन्छ।
बालेन प्रचण्ड।
गठबन्धन त्यहाँ हुन्छ, हेर्नु ध्रुवीकरण त्यहाँ हुन्छ कम्युनिस्टहरूको,
भनेपछि दुईटा नयाँ नेता, दुईटा पुराना नेता।
दुईटा पुराना नेता। हेर्नुहोस् अघि। अब यस्तो अवस्थामा अमेरिकाले 78 जनालाई बलि चढाएर त्यत्रा चाहिँ हाम्रा प्रतिनिधि सभाको बिल्डिङ, सिंहदरबार, सर्वोच्च न्यायालय, सरकारी अरू संरचनाहरू प्लस प्राइभेट बिजनेसहरूलाई पनि धक्का पुऱ्याएर यो चुनाव ल्याएको हो नि त। 84को चुनाव 82मा ल्याएको हो नि त।
त्यही त, यो देश जलाउने, सार्वजनिक सम्पत्ति जलाउने, निजी सम्पत्ति जलाउनेहरूलाई मत नदिनुहोस्, हामीलाई मत दिनुहोस् भनिरहेका छन् केपी शर्मा ओली, एमालेका नेताहरू।
म आउँदैछु, होइन त्यो आउँला, म अहिले त्यो एजेन्डामा पनि कुरा गरौँला।
हामी पदमा पुगेपछि कारवाही गर्छौँ पनि भनिरहेका छन्।
पहिले यो सबै षड्यन्त्रको पछाडि अमेरिका छ र 84को चुनावमा 82मा सारेर उसलाई हतार भयो, यहाँ बेस बनाउन हतार भएर जसरी बङ्गलादेशबाट भगायो उसलाई, के अरे शेख हसिनालाई, त्यसरी नै यो सरकार कब्जा गर्न खोजेको, यो त स्पष्ट भइसक्यो है।
शेख हसिना।
अब अहिले एउटा बालेनको ज्यानमाथि खतरा छ भन्ने कुरा आयो है, थालिसकेको छ अघि।
हो, प्रहरीले पनि अनुसन्धान थालिसकेको छ यो विषयमा।
म प्रहरीलाई के भन्छु भने बालेनलाई ज्यानको खतरा भयो भने बालेन त प्राइम मिनिस्टर त भएन, त्यो त क्लियर कट कुरा छ। अगर यो सबै षड्यन्त्र बालेनलाई नै प्रधानमन्त्री बनाउनलाई हो भनेदेखि त बालेनलाई त त्यो शक्तिले त मार्दैन नि। तपाईँ सोच्नु भएको होला यो,
एमालेका कार्यकर्ताहरू हुन् भन्छन् नि, सञ्जालतिर चाहिँ त्यस्तो चर्चा छ सर।
सुन्नुहोस्, यही हो षड्यन्त्र। तपाईँ एकतिर देखाउनुहुन्छ अर्कोतिर हान्नुहुन्छ, यही हो षड्यन्त्र। तपाईँलाई अहिले के अरे प्रधान सेनापतिको वक्तव्य आयो, अब मैले भनेका, हामीले भनेका वर्षौँदेखि भनेर आएको कुरा आज सत्य हुँदैछ नि। प्रधान सेनापतिले त पत्याउनुहुन्छ होला नि, मलाई नपत्याए पनि। भोलि यहाँ उसले एयरपोर्ट किन कब्जा गर्छ भने अमेरिकन सेना आउनु पर्यो भने पनि त्रिभुवन एयरपोर्टै हो, आतङ्कवादी आउनु पर्यो भने पनि त्रिभुवन एयरपोर्टै हो। तिनीहरूलाई सहयोग गर्ने सुन, के अरे लागु पदार्थ प्लस हतियार र मान्छे आउनु पर्यो भने पनि बाटो त त्यही हो नि। त्यो बाटो थुन्छ कि थुन्दैन मान्छेले? त्यो इन्डिया आउँछ भन्न खोजेको हो के अरे हाम्रो प्रधान सेनापतिले। तपाईँले सुन्नुहोस् न, मलाई चाहिँ बोल्न दिनुहोस् न।
त्यही त, यो कुरा त 23 गते र 24 गतेको आन्दोलन।
त्यो बालेनलाई मारेर यो षड्यन्त्र त पुरा हुँदैन। त यो बालेनमा खतरा छ है खतरा छ भनेर चाहिँ यो षड्यन्त्र के हुन्छ भनेदेखि ओलीपट्टि देखायो, आफूले मार्न लगाउँछ, आफूले मार्न लगाउँछ।
बालेनको हत्यासम्म हुन सक्छ।
सुन्नुहोस् न, बालेनको हत्या हुँदैन, हत्या भयो भने रविको हुन्छ। अब रविको ज्यानमाथि खतरा छ, किन भन्नुहोस् न? रविको ज्यानमाथि खतरा, ज्यानमाथि आक्रमण भयो भनेर भने त्यसको सिम्पेथी कसले पाउँछ? 23 गते रासपाले पाउँछ।
रासोपाले।
रासपाले पाउने हो भने बालेन प्राइम मिनिस्टर हुन्छ। क्लियर कट कुरा छ नि। 23 गते जानी जानी 21 जनालाई बच्चालाई मारेको हो, जानी जानी, ताकि 24 गते भड्कियोस्, हो कि होइन? हेर्दाखेरि सरकारले मारेको देखियो। यस विषयमा त हामीले कुरा गरिसकेनौँ। षड्यन्त्र यस्तो हुन्छ कि तपाईँबाट गराइदिन्छ र तपाईँलाई नै फसाइदिन्छ भनेको। त्यो अहिले अगर यो षड्यन्त्र छ भनेदेखि रविमाथि आक्रमण हुन्छ। रविलाई कसरी बचाउनु छ, स्वतन्त्र पार्टीले बचाउनु, सरकारले बालेनपट्टि ध्यान दिनुभन्दा रविमाथि ध्यान दिनु, मेरो चाहिँ सल्लाह। हेर्नुहोस्।
जस्तो।